यो त अघि नै निकाल्नु पर्ने पो त नि, कति टाइम लाग्नु पर्ने।
बनाउनु।
मिठो भएछ त नि कि छैन?
मेरो चिन्नु ढुक्क। हाम्रो चाहिँ मेहेन्दी सुरु भयो है असार 1 गते।
म नि उसको के भन्छ
साथीहरू, तपाईँको छोराछोरीले यसो कसो गरेन यहाँ आएर जाँदाखेरि यति राम्रो बनाएर पठाएको, लास्टमा त लुगा त यस्तो हालतमा पो छ। Hi guys, back to my back YouTube channel Sapna Rai Limbuको च्यानलमा। हेलो हेलो भन्दैन छोरी। I hope सन्चै हुनुहुन्छ। हामी पनि सन्चै छौँ। हामी बिहान बिहानै गुड मर्निङको साथमा हामी झुल्केर आइसक्यौँ, ठुलो मम्मी र छोरी। साथीहरू, अनि तपाईँहरू सन्चै हुनुहुन्छ? हामी पनि एकदमै सन्चै छौँ। हामी बिहानै उठेर पुरा रमझमको साथमा हामी उठेर बसिरहेको छौँ, उभिरहेको छौँ। अनि हामी चाहिँ होइन धेरै समयपछि म चाहिँ अब भिडियोहरू अब महिनामा महिनामा एकचोटि चाहिँ म भिडियोहरू लाउँछु नि त साथीहरू। अनि म र कुन्छेन चाहिँ उठेर हामी चाहिँ गुड मर्निङ भनेर हामी अगाडि आएर ठ्याक्कैसँगले बसिरहेको छौँ साथीहरू। अनि पानी पनि परिरहेको छ। आज असार 1 गते भन्दैन छोरी। वा क्यामेरा भनेपछि त काली पनि नम्बर 1 छ नि हौ, होइन? हामीले के गरेको आज? हामीले चाहिँ भक्का बनाउँदैछौँ।
गाइजहरू,
मजाले हामीले भक्का बनाउँदैछौँ। वा मम्मी के को उयो चामलको पिठा र अन्त मम्मीले चाहिँ चामलको पिठोको भक्का बनाउनु हुँदैछ। हेर्नु होला गाइजहरू, हामीले चाहिँ
हामी चाहिँ भक्का पकाएर खाँदैछौँ साउने सङ्क्रान्तिको दिनमा। हजुरहरू पनि खाने भए कन्ट्याक्टमा आउनुहोस्, कन्ट्याक्ट गर्नुहोस् है।
जाडो जाडो पनि छ नि त।
हामी
ल उता हेर, सेम्नु छोरी, सेम्नी भन्दैछ। हामीले के गर्दैछौँ भन्यो त? हेयो हेयो भन न छोरी। हाई गाइज, हामीले चाहिँ भक्का बनाउँदैछौँ। अनि म चाहिँ ठुलो मम्मीसँग छु भन न। अनि कोकुले चाहिँ के बनाउनु हुँदैछ भन्दा त भक्का बनाउनु हुँदैछ।
यहाँ हेर्नुहोस् है साथीहरू, म चाहिँ भक्का लभर हो कि, त्यही भएर मलाई भक्का एकदम मिठो लाग्छ।
अनि
अनि त्यहाँदेखि म अस्ति गाउँ गएको थिएँ, त्योबाट मैले यो भाँडा के भन्छ, यो भक्का पकाउने भाँडा किनेर ल्याएको। अनि त्यहाँबाट आज चाहिँ साउने सङ्क्रान्ति अनि बिहिबार पनि हो, अनि त्यो भएर चाहिँ मैले भक्का बनाउँदैछु।
यता उ गर्न मम्मीले पनि भिडियो बनाउनु हुँदैछ क्या।
भक्का चाहिँ मलाई एकदम मिठो लाग्छ, चिया भक्का
साथीहरू, मम्मीले चाहिँ टिकटकमा लाउनु, हामीले चाहिँ ब्लग बनाउने भन्दैन
मिठो भयो भने तपाईँहरूलाई पनि सुनाउँछु है। सिकेर
दादा, ओ दादा, आइएन
भयो कि भएन कि हेर्नु पऱ्यो नि, हुन त हुँदैछ जस्तो छ है।
सेम्नु,
Mommy,
बेबीले मागेको छैन, तिमी माग्ने।
Mommy, I want this one.
Okay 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 okay, त्यो बिस्तारै बरु खस्न है, मेमेको खाटमा बसेर मात्रै हेर्ने है।
हामी चाहिँ भर्खर हामी तयारीमा छौँ भनेर। ए को
भक्कम खानु हेर्छु है भयो कि भएन है।
भक्का
त्यो त अघि नै निकाल्नु पर्ने पो त नि, यो भइसक्यो नि,
कुन मम्मी? ए हाम्रो भक्का भइसक्यो है, हेर्नु है गाइजहरू। वा
भयो के सपना?
अब कति टाइम लाग्नुपर्ने मम्मी? कति टाइम लाग्नु भने
कति टाइम लाग्नु पर्ने?
बनाउनुको लागि?
10-15 मिनटमै हुन्छ के। यसो पो गर्नुपर्ने त कस्तो बुद्धि होला कि मेरो।
फेरि पनि अर्को, फेरि अर्को ऊ चिया चिया भइसक्यो होइन मम्मी?
भयो
अनि भक्का चाहिँ यसरी बनाउ। मैले त केमा पानी गर्नुभयो?
पिठो पानीमा भिजाउनु पर्छ, के अरे ल्याउनु पर्छ पिठो, अनि चिनी र पानी हालेर मोल्ने, अनि त्यहाँदेखि छोपेर राख्ने, अनि त्यहाँदेखि बनाउने। क्या खतरा भयो नि। अलिकति चढाउनु है देउताहरूलाई। मैले नयाँ चिज बनाएको यो चढाइदिनु पऱ्यो।
बहिनी टोइलेटबाट निस्केको छैन होला।
हामीले पकाएर खाइसकेको ल खाउ त, चाख त। पाक्ले बनाउनुपर्छ क्या है।
मिठो भयो, मिठो भएको छ नि। चिनीमा पनि ठिक्कको लागेको छ नि मलाई।
अलिकति पाकेको छैन।
अब यता त मिठो भयो। अचार चाहिँ सेम भयो, सेम भयो।
खोर्सानी पिसेर खाँदा भइहाल्छ।
अब टमाटर चढाएर खाइ पनि सकेन हामीले।
खसुली। मिठो भएछ त नि कि छैन?
मिठो भएको, चिनी पनि ठिक्क।
अलिक पाकेको छैन, अलिक पाक्ने गरी राख्नु पऱ्यो के। मजाले पकाएर खानुपर्छ, काँचो भयो भने मिठो हुँदैन।
म ऊ झोमा निस्कियोस् अनि अचार बनाउँछु क्या। अनि हामी अचारसँग कपक कपक खाने गाइजहरू हेर्नुहोस् न।
हामीले पकाएको भक्का
मम्मी अघि
एकदम मिठो हुन्छ।
आज साउन 1 गते, तपाईँहरूले पनि चुरा लाउनु बेला हामीले पनि ल्यायौँ। अघि मैले पनि माइजूलाई चुरा किनेको नि त, मलाई पनि माइजूले उयो पोते किनेर क्या, नारायणी माइजू।
एकजना दुईजनालाई किनेर दिनु के सौभाग्यको सानो।
अन्त अनि त्यही भने मलाई पनि किनेर ल्याएँ। नयाँ पाकिसक्यो है नातिनी।
तेरो युट्युबर देमाले छ नि, कुन दिन खसाइ पठाउँछ भुइँमा।
मिठो मम्मी, मिठो।
राम्रो है, हुन्छ खानु।
अँ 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 खाँदैछ है कालीले, खा छिटो छिटो। अँ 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 ल है, नाति बोजूले त भक्का पनि बनाएर काला कुलुक खाइसकिसक्नु भयो है। लु आमै आमै, उही उसले मजाले खाँदैछ।
खानु मन लागेको कुरा त गजबले खाइहाल्नुपर्छ क्या।
ऊ कालीले पनि त हेर्नु न मजाले खाँदैछ। टोइलेट बसेर चाहिँ होइन हामी चाहिँ
अलिक मजाले पकाउनु।
आम्मो सेमी भक्का पनि खाइसक्यौँ। सबैजना टक्र टुक्रुक खाएर बसेका छौँ। काली काली चाहिँ पुरा गाइजहरू, म चाहिँ मेहेन्दी लाउन आँटेको नि त, अनि मलाई चाहिँ यहाँ देउरानीले लगाइदिन मेहेन्दी लगाई रखता है भन्ने मेरो हातमा मेहेन्दी लाउन आँटिरहेको छु। हाम्री बहिनीजीले मेहेन्दी लगाइदिनु आँट्यो। ए ला, कहाँ पो थिच्दाखेरि उयो आउँछ हौ। चाहिँ मेहेन्दी लाउन आँटेको नि त। अनि एभ्री टास्टे हेर्नु हुँदैछ हाम्रो बहिनीले। त डुल्लु आइला पख्ना। मम्मी मेहेन्दी लाउनु आउनु है, तपाईँ र मै त हो लाउने, बहिनीलाई पनि लाउनु जानु।
अनि ऊ पढ्नु पर्दैन?
म लगाइदिइहाल्छु क्या।
ए
यता अनि कहाँ यहाँनिर यहाँ यता बसौँ न,
कता?
उता।
यहाँ त गर्मी हुन्छ क्या।
टिभी कोठामा। हाई गाइस, ल नमस्ते गरौँ न। नमस्ते।
नमस्ते।
म चाहिँ जेठानी हो नि त, अनि मलाई चाहिँ देउरानीले मेहेन्दी लगाइदिनु राख्नु भएको छ। गाइजहरू भरे हेर्नु होला त कस्तो हुन्छ होला, तपाईँ भन्नु न।
तेरो मम्मीहरू बौलाइसक्यो, बौलाइसक्यो।
हाम्रो चाहिँ बहिनीले मेहेन्दी लगाइदिनु आँटिराख्नु भएको छ।
ल ल ल ल ल ल, यसलाई बोक भनेको क्या।
साथीहरू, ऊ छोरीले अघि यसले उँभो भनेको छ क्या। अब साथीहरू हामी चाहिँ अब मेहेन्दी लाउने हो नि त।
यस्तो भएपछि नि कसरी सक्नु?
छोराछोरी भएपछि छोरी रुन्छ, छोराले यता के भन्दैछ।
लु उता आऊ है, म त
ल ल ल,
हेलो गाइज भन्छ न अनि न।
ल आउनु आउनु ल यतै। अब हामी चाहिँ उता टिभी कोठामा लाउनु आँटेको नि त मेहेन्दी।
अनि तिमीलाई खेल्न आउँदैन त?
रे हाम्रो मेहेन्दी लाउने कार्यक्रम हुँदैछ गाइजहरू। अनि हाम्रो चाहिँ अस्ति बर्थडे थियो ल, बर्थडेको हाम्रो चाहिँ अहिलेसम्म बेलुमु भएको छैन।
सेम्नु कहाँ स्लिपिङ गर्नु गएको? कहाँ स्लिपिङ गर्ने?
हाम्रो फ्यामिली बसिरहेका छौँ।
खै यो त चल्दैन त, के भयो? खै यता आन्टीले मिलाइदिन्छु। मेरो मोबाइलको साउन्ड पनि एकदमै सानो भएको छ।
मेरोमा नि साउनै छैन है बहिनी, बनाइदिनु ल।
सेम्नी खाले बिगारेको हो, सेम्नी खाले।
तिमीले बिगार्यौ होइन? तिमीले नै बिगारेको, तिमीले नै बिगारेको।
यहाँ ल्याऊ, यहाँ ल्याऊ। ऊ त बहिनीको सिरानी ल्याऊ, बहिनीको सिरानी ल्याऊ त।
यसलाई त म त
हजुर, बहिनीको सिरानी ल्याऊ ल, बहिनीको
छोराको
सिरानी ल्याऊ न। कता छ बहिनीको? यता आऊ सेम्नु, यहाँ छ। के गर्छ हौ,
तपाईँहरू चाहिँ साउन 1 गते के गर्दै मनाउनु भयो?
के गर्दैछौ?
हामी चाहिँ भक्का दिउँसो अघि खायौँ भक्का बनाएर साथीहरू।
कछली गर्दैछौ, कछली गर्दैछौ, कछली गर्दैछौ।
अनि म चाहिँ अहिले मेहेन्दी लाउन आँटिरहेको छौँ।
ऊ त सिरानी ल्याउ त सपना, बहिनीको सिरानी ल्याऊ न।
कुन मम्मी यो?
Thank you. बहिनीको
नो बहिनी, बहिनी नो छोरी, नो छोरी।
आमै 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 ताली ताली ताली।
आमा आमा भ्लग बनाउने छोराको लुगा त के हो?
सेम्नु, तिम्रो यस्तो खै, यस्तो यस्तो खै, यस्तो खै, यस्तो खै, देखाउ त। ला, कसले लग्यो?
हरायो होइन?
मम्मीले लग्यो।
तैँले स्कुलमा हराइस्।
स्कुलमा अरे त।
अमी अमी मम्मीको त अमी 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 ओ 1000 100 रुपियाँको
मेरो छोराको
यो चुरा पनि 100 रुपियाँको त कहाँ मेरो छोराले।
खै कसले यो खै यहाँको मम्मीले लग्यो स्कुलमा होइन? बहिनी, हेलो मेरो बहिनी रे। होइन होइन होइन, ल ल, ताली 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 सपना ताली ताली ताली। बहिनीलाई डिस्टर्ब, नो डिस्टर्ब। ल ल, छिटो छिटो लगाइदिइहाल त ल।
हाम्रो चाहिँ मेहेन्दी सुरु भयो है असार 1 गते।
मनि उसको के भन्छ अरे, ठुलो बाउको,
तपाईँहरूले लाउनु हुँदैछ कि छैन भन्नु होला। तर साथीहरू हेर्नु होला, हेर्नु होला अहिलेको समय हाम्रो, हेर्नु होला, हेर्नु होला साथीहरू।
ठुलो बाउको छोराले मतलब कि अहिलेसम्म चाहिँ उनीहरूको दाजुभाइहरूमा जग्गा जमिनहरू अंशबन्डा केही पनि गरेको छैन। एक थोपा मिसाउनु सक्नु
ल
अनि लगाएपछि राम्रो हुन्छ।
मेहेन्दी चाहिँ साउन लागेपछि लाउनै पर्ने नि। हाम्रो समय अहिलेको कठिन छ, हामी मेहेन्दी लाउँदैछौँ, हजुरहरूलाई भरे देखाउँछौँ। यसरी बसिरहेको छौँ आज चाहिँ। अनि यसरी मेहेन्दी लगाइ हुँदैछ हाम्रो चाहिँ साथीहरू। के गर्नु गाह्रो छ जिन्दगानीमा, भन्दा पनि के छैन।
एउटा बटुकोमा चिनी यति हाल, यति यति चिनी।
मेहेन्दी लाउने कति
अनि त्यहाँदेखि।
ल गयो हुन्छ, म गर्दा साथीहरू। अनि साउने सङ्क्रान्ति भनेको चाहिँ तपाईँहरूले के बुझ्नुहुन्छ? साउने सङ्क्रान्ति भनेको चाहिँ अब यो असार साउन, यो भदौ, यो असोजसम्म नै कुनै बेला त अब बाढी चलिरहेको हुन्छ। त्यसपछि बाढी चलेपछि अब यो साउने सङ्क्रान्ति भनेपछि चाहिँ अब असार साउनमा अब मरिन्छ कि बाँचिन्छ भन्ने उयो हुँदैन नि त। त्यही भएर अब सबैलाई बोलाएर खुवाउने ओर्ने गर्छौँ। अनि माघे सङ्क्रान्ति भनेको चाहिँ अब यो असार साउनको बाली नाली लाएर ठक्क बाली लाली सबैले लाउँछ। अनि लाएपछि चाहिँ अब माघ फागुनमा त पाक्छ, अब धानहरू काट्ने यताउता। अनि त्यही भएर चाहिँ अब माघमा चाहिँ अब कामहरू सबै सक्छ नि, त्यही बालीहरू खानुको लागि चाहिँ माघे सङ्क्रान्ति भनिन्छ। तपाईँहरूलाई चाहिँ कस्तो कस्तो तपाईँहरूलाई चाहिँ के चाहिँ सोचेर तपाईँहरू चाहिँ असारे सङ्क्रान्ति, माघे सङ्क्रान्ति, साउने सङ्क्रान्ति भन्नुहुन्छ? म चाहिँ यस्तै यस्तै गाइजहरू मेरो मिलेर छ भने पनि हजुरहरूले भन्नु सक्नुहुनेछ कमेन्टमा, तिमीले के बोलेको भनेर है त साथीहरू। के होइन मम्मी? हो नि होइन कि के हो?
होइन, तिमीले बोलेको सबै उल्टो बोलिरहेको छ। माघे सङ्क्रान्ति भने
माघे सङ्क्रान्ति के हो भनेर अरे मम्मी?
माघे सङ्क्रान्ति चाहिँ यो सालमा को मर्छ को बाँच्छ सबै मिलेर खाउँ है, रमाइलो गरौँ है भनेर मनाइन्छ माघे सङ्क्रान्ति।
माघमा, माघे सङ्क्रान्तिमा
अनि त्यहाँबाट साउने सङ्क्रान्ति चाहिँ ल सबैजना अब हामी बाँचियो, अब चाहिँ रमाइलो गरौँ है भनेर चाहिँ साउने सङ्क्रान्ति मनाइन्छ।
हो र? ए मलाई उल्टो बोल्दो रहेछ त नि। ए के बोल्दैछु म?
ए नानी हो, यो मेरो बुहारीले पुरा उल्टै मात्रै बोल्छ, सुल्टो बोल्न सिकाइदिनु, युट्युबर बनेको छ,
साथीहरू कस्तो म चाहिँ उल्टो उल्टो बोल्दैछु कि।
सुल्टो बोल्दैछु, मलाई आफैलाई थाहा छैन भन्नु।
हाम्रो चाहिँ मेहेन्दी लाउने 2 दिन भइसकिसक्यो है यो सङ्गालु है। हाम्रो मेहेन्दी लाउने कार्यक्रम सकेको छैन साथीहरू, हेर हेर आमामामामा। अनि तारा छ बेग्लै, तल काका भतिजको बेग्लै नै छ है, बेग्लै छ, बेग्लै छ, बेग्लै नै छ। अनि नातिनी बोजूको फेरि पारा बेग्लै छ, बेग्लै छ, बेग्लै नै छ है। अनि यता आर्टिस्टको फेरि बेग्लै छ है, पारा बेग्लै नै छ है, बेग्लै पो छ त हौ, बेग्लै। अनि साथीहरू अब मैले त लगाएको छुइनँ मेरो हातमा मेहेन्दी लगा भनेर टिकटक त सबैले बनाए, मैले चाहिँ बनाएको छु। खै के जाति सरर भन्ने। अनि अब म चाहिँ लाउनै बाँकी छ। हिजो रात पनि गयो। हिजो लगाएको मेहेन्दी देखाउनु त, देखाउनु न, हेर्नु होला है साथीहरू। अम्म खतरा पो छ त है। अब उयो बुहारीभन्दा सासू तरुनी जानुभएको छ। हिजै छ। हेर्नुहोस् हामीले मेहेन्दी लगाएको तपाईँहरूले देख्नु चाहनुहुन्छ, ल हेर्नुहोस्, अर्कोपट्टि पल्टाउनुहोस्। Wow wow. Finally साथीहरू अब चाहिँ लगाइसक्यो मेरो हातको मेहेन्दी।
यो धुने हो।
अँ मम्मी, अँ डल्यो
मलाई हल्का बाङ्गे गरेछ।
मेहेन्दी साथी तेरा सिँगारे तेरा ऐसा हुआ जाने मेरै। अनि आमाको गीतमा छोरा सपोर्टिङ यति धेरै छ कि के गर्नु। फाइनली अब चाहिँ मेहेन्दी सकियो सकियो सकियो। अब सब भइसकेपछि म देखाउँछु ल हजुरहरूलाई ठक्क लाएर। अब चाहिँ गाइजहरू मैले सकेँ मेहेन्दी लाएर, मेहेन्दी मेहेन्दी उत्कृष्ट मेहेन्दी। मेहेन्दी खाएको साथीहरू है त्यति त
भ्लग बनायो है आन्टीले, भ्लग बनायो आन्टीले, भ्लग बनायो।
तानेर तानेर
के गरेर तानेर
Come in my house भनेर।
के भनेर ल्याऊ दादाहरूलाई?
Me coming दादा।
अस्ति चाहिँ के भएर स्कुल नगएको? स्कुल तिमी चाहिँ पेट दुखेर अनि मेमहरूले गाली गरेन स्कुलमा?
पेट दुखेर। मेमोरी होइन, पेट दुखेर बाटोमा।
अँ।
Yes, bad boy.
म यिनीहरूले कोक खाएको। युट्युब हेर्छ मेरो?
Yes.
हँ, हेर्छ कि हेर्दैन भन त।
What is your YouTube name? My name is Tanimu. No. What is your YouTube name?
के हो भनिदेऊ न
My name is Tanimu. Dani. Banana, banana, chicken, Banana. Chicken. Banana. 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 Banana.
अब गएको ल ल जाऊ लु खेल्नु।
Banana. Chicken. Banana. Baba.
हजुर त तिमीलाई दादा दादा भन्दैछ, हजुर भन्दै दादा भन्दैछ। अहिले बहिनीलाई
अहिले म ऊ हेर न, ऊ।
दादा आऊ भने। आमा आमा
उसले चिमट्नु नपाएर है त्यो त।
रिसाएको थियो।
अलिक यता आउन, बहिनीको छेउमा आउन।
No.
कुन्जु
दादालाई चिमट्नु नपाएर है काली।
कुन्जु
Baba. No. No. No.
लु लु उता सुत न त, ल उता सुत न।
उता लाग्दैन सुत्छ।
No. No.
Okay okay okay
No. I want the banana.
लग न।
अनुहार पनि हेर न।
No.
त्यसो निक्लेर खालो बोलाइछ। बाई बाई नुनु गर्नु ल सपना।
I want the Obi, I don't want it.
हाम्रो छोरी पनि 6 महिना पो लागिसक्यो त, 6 महिना लागिसक्यो हे यो। अनि साथीहरू हामी चाहिँ बिहान उठेर बसिरहेको नि त काली र म चाहिँ। कुन छेन काली हो, कुन छेन र म चाहिँ बसिरहेको साथीहरू।
नानीलाई भोक लागेको जस्तो।
कालीलाई
अलिक उयो उज्यालो बनाउनु न कोठा, अनि अलिक भिडियो राम्रो।
कृष्णलाई लुगा हामी कुद्नु गएर देउरानी र जेठानी लिएर लगाइदिँदैछौँ। अवश्यली अब रेडी भएपछि देखाउँछौँ ल साथीहरू।
बेबीले हो
छोरा आयो त हेर, छोरा आयो त हेर न।
यो कसले आयो यो Just give me. त्यो यता त्यो तँलाई जहिले पनि त्यही
यता हेर्देऊ रे मामीलाई।
अफकोर्स तयार हुनुहुँदैछ, तर हाम्रो यस्तो भद्रगोल छ है कोठाहरू।
कलर हो। एकैछिन
हुँदैन यिनीहरू।
रातै भएर आउन फेरि। वाह, कृष्ण बनाउनु पठाएको हनुमान बनाउनु।
नहाल्देऊ भन्दैछ है।
कलरले रिएक्सन
कृष्ण
यता हेर न।
Who are you भने सेम चकचक नगर न, सुन्नु नो चकचक।
छु है मैले कृष्ण भन्दाखेरि
कृष्ण बनाएको, कृष्ण बनाउनु कहाँ सजिलो छ र गाइजहरू।
त्यो पनि
तपाईँहरूको बच्चाहरूलाई कृष्ण बनाउनु भयो कि भएन?
नुन आइदियो नि त।
हाम्रो बच्चाहरूलाई चाहिँ एकदमै बनायौँ साथीहरू। अब अन्टेस्ट
नो चकचक भन्दैछु है म। यता आँखा चिम गर,
उसको आन्टीले
स्मल चिम गर न, स्मल मात्र। चिम चिम चिम, आँखा बन्द।
चाहिँ ऊ बनाउनु हुँदैछ कृष्ण।
तिम्रो यहाँ टोपी लगाएर काटे काटे।
अनि उसको अङ्कल छोरी तिमी किन एङ्ग्री एङ्ग्री बर्ड हुँदैछौ?
चिम चिम चिम
अनि काका चाहिँको हालत त्यस्ता छ, भतिजाको त्यस्तै छ, छोरीको उस्तै छ।
चिम चिम चिम, आँखा आयो हुन्छ अहिले। अलिकति खोल। चिम चिम चिम, आँखा बन्द।
हामीले चाहिँ कृष्ण बनाएर स्कुल लानु आँटेको नि त बच्चालाई। अनि भोलि हो कृष्ण त, तर अझै अब स्कुलमा त प्रोग्रामहरू गर्छ नि त, त्यसको लागि हामीले चाहिँ रेडी गर्दैछौँ बच्चालाई।
यता हेर न, यता हेर। आँखा खोल, यो तलको।
स्कुल लाग्यो है, 10 बजेर पनि उ भइसक्छ, छिटो न छोरा। छोरा बाई बाई। हिँड्ने कृष्णहरू आयो है ल। साथीहरू तपाईँको छोराछोरीले यसो कसो गरेन यहाँ आएर जाँदाखेरि यति राम्रो बनाएर पठाएको, लास्टमा त लुगा त यहाँ यस्तो हालतमा पो छ। के गर्नु र, लुगा त चेताएर चेताएर छिटो आउँदैन फेरि छिटो। हेलो गर।
Hello.
के गर्नुहुँदैछ भन्नु, के गर्नुहुँदैछ भन्नु। जाँदाखेरि कति राम्रो भएर गएको छ हेर त, आउँदाखेरि आमामामा प्लान हेर्न सक्नुहुन्छ है। वाउ,
Ato, mommy, ato. Here.
यहाँ पनि हेर्न सक्नुहुनेछ।
Mommy, ato tani. Ato. E wood.
ए रुख, मेरो छोराले हानेको मेवाको रुख हेर्नु होला है, कत्रो भएको छ, फल्दै पनि पर्छ त। देख्नुभयो, फल्दैछ यत्रो छ, तर ठुल्ठुलो हुँदैन होला। अघि यहीँ फोटो यति राम्रो खिचेर गएको। यस्तो छ हालत,
खै त कृष्ण भगवान्को त्यहाँ हुन्छ।
बेहालमा बनाइदियो।
Andy, and Andy, and.
अघि लाएर उहाँ आन्टीले नै उयो गर्नुभएको कि।
बिस्तारै खानुपर्छ क्या।
सुरुवाल त चेप्टाएको छ हो, दुई फेक्ला बनाइदिएको छ। यस्तो छ कृष्ण।
Wow, what?
दादाको उयो ओढेर राधा राधा उहाँ हुनुहुन्छ। कृष्ण यस्तो लुगा लाएर पठाएको राम्रो यो हालतमा आएको छ।
सिक्न बेबीको कोक्रो ल्याऊ, कोक्रो।
अनि हामीले राधा छोरी नाच मामा घर जान्छ।
We finish.